वर्तमान सत्ता समीकरण के होला भन्ने विषयमा चर्चा सर्वत्र छ। यस्तैमा सत्तारूढ दलहरूको बीचमा खटपट देखिएको विश्लेषण भइरहेका बेला नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्म चल्ने दावी गरेका छन्। महामन्त्री थापाले नेपाली कङ्ग्रेस र नेकपा एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको भन्दै वर्तमान सरकारले पनि त्यो खालको काम गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले विगतमा कङ्ग्रेसका गिरिजाप्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि भएको बताए। उनले यसपटक कङ्ग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्ने भन्दै 3 वर्ष भनेको सानो समय नभएकाले नेपाली नागरिकले फाइदा पाउनुपर्ने दावी गरे। उनले विगतमा 2048 सालमा संविधान, 2070मा संविधान पाएको उदाहरण दिँदै अहिले बिग्रेको अर्थतन्त्रको क्षेत्रमा ठोस रूपमा सुधार हुनुपर्ने बताए। उनले सुधार भए मात्रै दुई पार्टी मिलेर सरकार बनेको अर्थ रहने बताए।
हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक काङ्ग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू बाँकी रहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ, अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। नभए सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो। यही कुरालाई लिएर अहिले गएको 1-1.5 महिनादेखि लगातार हामी दिन रात नभनेको, हिजो म प्रधानमन्त्रीको घरबाट बालुवा रात 11 बजी निस्केको, दिन रात अहिले हामीहरू बाहिर क्वाइटली बाहिर केही नभनिकन हामीहरू काम गरिरहेका छौँ।
खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्न 2087 कुर्नुपर्ने बताएपछि कङ्ग्रेस नेताहरू चिडिएका छन्। प्रधानमन्त्री ओलीले गत असार 17 गते भएको 7 बुँदे सहमति विपरीत अभिव्यक्ति दिएको भन्दै कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त सार्वजनिक रूपमै असन्तुष्टि पोखिसकेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
यता पछिल्लो समय घटिरहेका राजनीतिक घटनाक्रमलाई निहालेर कतिपयले सत्ता समीकरण नै उथलपुथल हुन सक्ने आशंका गरिरहेका छन्। तर एमालेका नेताहरू भने सत्ता समीकरणमा कुनै उलटफेर नहुने बताइरहेका छन्। एमालेका उपमहासचिव समेत रहेका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ कङ्ग्रेस र एमालेको सहमतिमा तलमाथि नहुने दावी गर्छन्।
अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन। प्रतिनिधि सभाबाट संशोधन होला, राष्ट्रिय सभाले त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको हुन्छ, भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ के रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अब टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सार्यो भने त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारका हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली चुनावै नगरी 87सम्म बस्न खोजेको टिप्पणी गर्छन्। प्रधानमन्त्री ओली संविधान संशोधनको मुद्दाबाट पछाडि हटेको आफूले पनि सुनेको बताएका छन्।
अब 87सम्म बस्ने उहाँको चाहना होला, अब हेरौँ 87 चुनावै नगरिकन बस्ने हो कि त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि थाहा भएन।
खास गरी संविधान संशोधन कहिले गर्ने भन्ने विषयमा पछिल्लो समय कङ्ग्रेस र एमालेको बीचमा असमझदारी देखिएको छ। नेकपा एकीकृत समाजवादीले समेत प्रधानमन्त्री ओली संविधान संशोधनको मुद्दाबाट पछाडि हटेको आरोप लगाइरहेको छ। पुस महिनाको ठन्डी मौसममा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी बैठकमा सम्बोधन गर्ने क्रममा 2087 सालमा मात्र संविधान संशोधन हुन्छ भनेर बोलेपछि माहौल समेत गर्मिएको छ।